सेवा अनि नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फेब्रुअरी 15 तारिकको दिन यहाँ चाहिँ हिउँ पर्नु स्टार्ट गरिसकेको छ। सो तपाईँहरूतिर कस्तो छ? चिसो होइन, एकदमै चिसो छ यहाँ चाहिँ। र जति पनि मलाई माया अनि साथ दिनुभएको छ, लाइक अनि सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँलाई राम्रो लागे कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला होइन। हेर्दै जानुहोला आजको भिडियोहरू, म एक्सपोज गर्छु हिउँ परेको भिडियोहरू। Let's go. अब चाहिँ मस्त हिउँ परेको छ, अझै पनि जारी छ पर्नुको लागि। यो चाहिँ हो हाम्रो किचन। किचनमा चाहिँ हल्का चटपटे खाने ब्रो भनेर साथीहरूसँग यसो निर्णय गरियो, हल्का प्याज माग्नु ब्रो भनेर चाहिँ प्याज पनि म यसो किचनदेखि ल्याइसकेँ। अब हेरौँ त्यहाँको दृश्यहरू। एकदमै चिसो छ। यो तरिकाले कसरी काम गर्न सकिन्छ र हो, पैसा कमाउन सकिँदैन यो तरिकाले चाहिँ। सो यसकै सबभन्दा माथि टपमा म बस्छु। गाह्रो छ युरोपमा पैसा कमाउनु, एकदमै गाह्रो छ। यो पर्दैन चाहिँ फेरि हाम्रो नयाँ नेपालदेखि नै I think 50-55 जना जति मान्छेहरू ल्याउँदैछ, त्यसको लागि चाहिँ हो त्यो रुम बन्दैछ। चटपटेहरू पनि रेडी भइसक्यो। अब चाहिँ चट्ट चिसो चिसो मौसममा चटपट खानु रेडी। ओ गुड मर्निङ सबैजनालाई मेरो युट्युब फ्यामिली। आज चाहिँ फेरि नेक्स्ट डेमा पनि हिउँ परिरहेछ। सो भर्खर बिहान बिहान आइयो, एकदमै लगातार परिरहेछ यहाँ चाहिँ। सो हेर्दै जानु होला फेरि आजको मोमेन्टहरू। हेलो, मेरो साथी पनि यहाँनिर उठेर अहिले। सो एकदम चिसो चिसो छ मौसम। एक्सर्साइज गरेर यसो केटाहरूले सुप बनाएको रहेछ म्यागीको। सो चिसोमा सुप खानुको छुट्टै मजा आउँछ। ओ यो नुनै नुन सबै, कति साह्रो नुन पनि झरेको यो, आँखै तिरिमिरी हुँदो रहेछ। अब चाहिँ हामीले हल्का सुपवाला भेडाको मासु खाऊँ भनेर साथीहरूसँग सल्लाह गर्यो अनि बनाउनु पऱ्यो भनेर हिँड्दै गरेको। सो अब चाहिँ मेरो प्यारो मित्रले चाहिँ त्यहाँनिर आगो फुक्दैछ। एकदमै चिसो छ है, अझ लगातार 3-4 दिन छ।
यो पर्नु छोडेको छैन। सो 15 तारिकदेखि स्टार्ट गरेको हो। एकदमै चिसो छ, हामीले आगो फुक्दैछौँ यहाँनिर। सो किचनमा भन्दा पनि यस्तोमा पकाउँदा चाहिँ टेस्ट आउँछ, त्यही भएर चाहिँ हामी आएको।
तेल ल्या हो।
कहाँ अघि?
सबै हालेको, 1 केजी सबै काटेको मासु।
यति त।
सबै नकाटेर के गरिदिन्थ्यो?
गाउँले के लाग्दैछ आज, भन्नु न केही शब्द।
राम्रो लाग्दैछ, हिउँमा यसरी मासु पकाएर खाइँदैछ, मजा आउँदैछ।
एकदम मजा। हाम्रो आगो।
तर यो कालो धुवा कहाँबाट आयो?
एकदमै आगो हाम्रो।
छोप्ने केही ल्याउनुपर्छ। नत्र भने सबै हिउँ पर्छ।
ओ, बाहिरको रूप दृश्य यो तरिकाले देख्छ, हेर्नुहोस्। ओ my God, नसोचेको कुराहरू, आँखाले नदेखेको कुराहरू। हिजो अस्तिसम्म घाम लागिरहेको थियो, तर केही समय भयो, केही दिन भयो, दिन प्रतिदिन यहाँनिर हिउँ एकदमै झरिरहेछ, आइरहेछ। सो यो चाहिँ मेरो कम्पनीको गाडीहरू हो। सो एकदमै चिसो छ। मेरो कोलेगाहरूले पुरा फोटो खिच्दैछ, होइन। सो संसारमा भनेको आफ्नो मनले चाहेको चिजहरू जस्तै सुकै होस्, बाढी पहिरो होस्, हिउँ पहिरो होस्, आफूलाई मनपर्छ र मन परेको फोटोहरू खिच्नुको लागि मेरो साथीहरू हेर्नु, यहाँ पुरा नाङ्गो टोपीमा टोपी नभएर नलाएर पुरा फोटो खिचिरहेछ। Let's go, हेर्दै जानु होला हाम्रो मोमेन्टहरू, हाम्रै साथमा रहनु होला। के छ घिसिङ, आज के हुँदैछ हो? 17, आज 16 तारिकको दिन।
आज जस यो रोमानियामा योपालि हिउँ अलिकति पहिलाभन्दा अलिकति ढिलो परियो अनि अलिकति पातलो पनि परियो। त्यसै गरी हामी चाहिँ पोहोर साल निकै नै मनोरञ्जन गरेका थियौँ हिउँसँग। त्यसै गरी यसपालि पनि हामीले थोरै मनोरञ्जन लिऊँ कि भनेर यो जाडोमा कठ्याङ्ग्रिँदै बाहिर निस्केको छौँ। पक्कै पनि तपाईँहरूको माया साथ सपोर्ट पाउँछ भन्ने हामी आशा राख्दछौँ। हामी चाहिँ अहिले यो बुकारेस्ट, रोमानियाको बुकारेस्ट सिटीमा चाहिँ अहिले हामी हिउँको फाइदा उठाउँदैछौँ। जहाँसम्म लागोस् हिउँले चाहिँ हाम्रो फाइदा नउठाओस्, होइन? त्यही हो। कुराकानी भनेको यस्तै हो। अहिले हिउँ खेल्न व्यस्त छौँ हामी है।
एकदम व्यस्त छौँ हामीहरू हिउँ खेल्नुको लागि। फोटो, भिडियो, टिकटक लगायत सम्पूर्ण हामीहरू अब खेलेर पनि अब प्रायः जस्तो एकदमै चिसो छ, सकिँदैन होइन धेरै समय खेल्नुको लागि त। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ हिउँमा धेरै एकदम सेफ्टी, एकदम सेफमा खेल्नु होला, किनकि अब चिसो लाग्छ भने अब जस्तै अब टन्सिलहरू हुनसक्छ होइन, निमोनिया हुन्छ भने चाहिँ यस्तोमा निमोनिया भएको मान्छेहरू चाहिँ ननिस्किँदै नै हुन्छ, किनकि अतिभन्दा अति चिसो हुन्छ। त्यसै कारणले गर्दा फेरि अब निमोनिया हुन्छ भने फेरि बल्झिनु पनि सक्छ। त्यसको कारणले गर्दा पनि एकदम सेफ तरिकाले हिउँहरू खेल्नुहोस् होइन। हामी पनि सेफ तरिकाले नै यसो फोटोहरू होइन, भिडियोहरू खिच्छौँ। सो हेर्दै जानु होला। हामीहरू चाहिँ अहिले फेरि त्यही ठाउँमा अनि प्लस हामी चाहिँ अब यसो साथीहरूसँग पसलतिर पनि जाउँ भन्ने, मार्केटतिर पनि जाउँ भन्ने सल्लाह पनि छ। सो एकदमै बी केयरफुल सबैजना होइन। हिउँमा एकदम बिरामी हुन्छ भने गाह्रो हुन्छ परदेशको ठाउँमा, सबैले नै थाहा छ। सो हेर्दै जानु होला। चाहिँ अब हिउँहरू खेलेर पनि हामी फर्किसक्यो भन्दा पनि हामी मार्केटतिर जाउँ भनेर साथीहरूसँग टक्कसँगले हिँडेको। एकदमै गालाहरू यस्तो रातो रातो बनाइसक्यो क्या हिउँले पुरै।
ठ्याक्कै हामीहरू चाहिँ कहाँनिर बस्छौँ भने चाहिँ बुखारेस्ट सेक्टर 1मा बस्छौँ, इफु भन्ने ठाउँमा। यहाँ चाहिँ बोतल कम्पनी हो यो चाहिँ। यो बोतल कम्पनीमा मेरो खोटाङको मेरो मित्रहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। सो बोतल कम्पनीमा अहिले म आउँदाखेरि त यो स्थापना भएको थिएन, बस समथिङ 1 इयर जति भयो होला यो चल्न थालेको। सो यहाँ चाहिँ बोतलहरू सबै, एउटा पानीको पेप्सीको बोतल भनेको यहाँ 50 पैसामा बिक्री हुन्छ क्या। यहाँ चाहिँ सब पानीको भनेको पानीको बोतल, बियरको बोतल सबै बिक्री हुन्छ यहाँ चाहिँ। सिसा होस्, प्लास्टिक होस्, 50 पैसाको। जुन त्यो बोतलमा चाहिँ मनी टक्क पैसाको उयो हुन्छ। दुई किसिमको बोतल हुन्छ, एउटा भनेको डस्टबिनमा फाल्ने बोतल र एउटा पैसा हुने बोतल। प्रायः जस्तो अहिले चाहिँ त्यो पैसा हुने बोतल नै प्रायः जस्तो युज गरिरहेछ। सो एकदमै अहिले चाहिँ बाक्लो हिउँ पर्दैछ। सो हामीहरू चाहिँ अहिले पसल, यहाँनिर पसल हो, पसलमा गएर हल्का सामानहरू किनिसक्यौँ। चाहिने मेरो सोल्युसनहरू चाहिएको थियो। सो हामीहरू चाहिँ अब आफ्नै गन्तव्यतिर जाँदैछौँ। धेरै पनि भयो चिसो पनि। सो मेरो केटाहरू त्यहाँनिर पनि आउँदैछ पुरा। सो एकदमै के छ केटा हो? केटाहरू पनि हिउँ खेल्नुको लागि निस्किएको छ। के छ महेन्द्र सर, लुक्स हेरौँ न, लुक्स। चिनिँदैन महेन्द्रलाई। ओ, गाह्रो छ। ल, इन्जोय गर, धेरै चिसोमा नखेल्नु, फेरि भोलि थलो बसिन्छ। सो हामीहरू चाहिँ सोम जाँदैछ, सोम पनि। एकदमै अहिले चाहिँ बाकुलो पाराले आउँदैछ हिउँ। भिडियो पनि अलिक लङ समय भयो होला होइन, र माया अनि साथ दिनु होला। हामीहरू अर्को भिडियोमा भेट्छौँ। सो हेर्दै नभुल्नु होला, सबै स्किप नगरिकन सेयर गर्नुभएको छ भने सेयर अनि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। लभ you, अर्को भिडियोमा भेटौँला।